राख्नलाई उहाँहरू हिचकिचाउनु भयो र उहाँहरूले चाहिँ यहाँ के हुन्छ र त्यहाँ गएर केही हुँदैन, हामी त मन्त्री हो नि भन्ने सोच्नुभयो होला जस्तो लाग्छ कि। मन्त्री यहाँ प्रधानमन्त्रीलाई नै हामीले बोलाएर छलफल गरेका छौँ। प्रधानमन्त्री नै आउनुहुन्छ, अर्थमन्त्री नै आउनुहुन्छ। हामी सबै मन्त्रीहरूलाई पनि विषय कस्तो जोडिएको विषय हुन्छ हामीले बोलाएर छलफल गर्छौँ। उहाँहरू आउनु भएन, उहाँहरू नआउने प्रति हाम्रो अब शब्द त मिठै गर्नु पर्ला होइन, अब हामी पनि सांसद भएकोले त्यस्तो नमिठो शब्द त गर्नु भएन, तर आउनु पर्थ्यो। उहाँहरू नआउँदाखेरि खास उहाँहरूलाई पनि घाटा हुन्छ भन्ने लाग्छ।
जो चाहिँ अहिले सचिवज्यूले पनि राख्नुभयो, 6-7वटा पोइन्ट्सहरू जो राख्नुभयो, त्यो नीतिगत जटिलताहरू छन्। जस्तै अब यो खनिज नदीजन्य पदार्थको सङ्कलनको विषयमा आएका समस्याहरू छन्, अन्तर्तह समन्वय र राजस्व बाँडफाँडको विषयमा आएका समस्याहरू छन्, मानव वनजन्तु सह अस्तित्वको विषयमा आएका समस्याहरू छन्, वन पैदावारमाथिको अधिकार र व्यवस्थापनको समस्या छ, उपभोक्ता समितिका विषयहरू आएका छन्, जस्तो कतिपय लाल पूर्जाको कुरा छ, सुकुम्बासी आरक्षण पीडित आदि इत्यादिका कुरा छन्। यिनी विषयहरूको विषयमा प्रदेशले सङ्घीय सरकारसँग अथवा सङ्घीय कानुनमा के कस्ता परिमार्जन अथवा सहजीकरण चाहेको छ, खोजेको छ भन्ने उहाँको पर्सपेक्टिभ हामीले लिन खोजेको हो। र म सभापतिज्यू मार्फत के पनि भन्न चाहन्छु भने प्रदेशका मन्त्रीज्यूहरू त हाम्रो निर्वाचन मण्डल हो, हाम्रो भोटर हो। अरू ठाउँमा भोटरहरूले गुनासो के गर्छन् भने जसलाई भोट हाल्यो ऊ भेट्दै भेटिँदैन, देखिँदै देखिँदैन भनेर भन्छन्। हामी त आफ्नो भोटरलाई ससम्मान आफ्नो समितिमा बोलाएका छौँ भनेपछि यो अवसर कसरी उहाँहरूले गुमाउनु भयो, यो खेदजनक हो भन्ने हो।
अब यो चाहिँ हाम्रो बनेका नियम कानुन ऐनहरू नै त्यस्ता रहेछन्, वन मन्त्रालयले अब्जस खेप्ने खालका। संरक्षण गर्ने एउटा पाटो भयो, संरक्षणका साथै हामीले त उपभोग पनि गर्ने होला नि त। अब त्यहाँ जङ्गलका काठहरू कुहिएर सड्ने अनि हामीले विदेशबाट ल्याएर फर्निचर बनाउने जस्ता कुरा, अथवा त्यही चाहिँ जङ्गलको बाटो भएर एक ठाउँबाट अर्को ठाउँ हामी जानुपर्ने, त्यहाँ चाहिँ केही गर्न नपाइने त्यस्तो खालको एउटा जुन स्थिति छ, यो स्थितिलाई समाधान गर्नका निम्ति त्यो क्षेत्रमा कार्यरत रहनुभएका भनौँ न नेपाल सरकारका प्रतिनिधिहरू भनौँ अथवा लगायत हाम्रा त्यो सम्बन्धित क्षेत्रका जनप्रतिनिधिहरू सहितको के छ त धारणा भनेर आज हाम्रो यो उद्देश्य। हामीले जसरी स्थलगत गएर अनुगमन गऱ्यौँ, त्यहाँका सबै खाले सरोकारवाला व्यक्तिहरूसँग सुझाव लियौँ र अब यो अलिकति उच्च स्तरको भनेर मेरो बुझाइ छ।